हावाहुरी, खडेरी, आगलागी तथा पानीजन्य विपदको जोखिम न्यूनीकरणका लागि दाङमा स्थानीय तहबीच सहकार्य बढाउन थालिएको हो। राप्ती गाउँपालिकामा आयोजित अन्तर्स्थानीय तह समन्वय बैठकले देउखुरी उपत्यकाका चारवटा स्थानीय तहबीच विपद व्यवस्थापनका क्षेत्रमा संयुक्त रूपमा काम गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकमा लमही नगरपालिका, राप्ती गाउँपालिका, गढवा गाउँपालिका र राप्ती गाउँपालिकाले सहकार्यको स्पष्ट कार्ययोजना अघि सारेका हुन्।
विपदले विशेष गरी गरिबलाई नै चिन्दो रहेछ, फेरि गरिबहरूलाई नै विपद आउँछ अहिलेसम्मको हाम्रो अनुभवमा। किन भन्नुहुन्छ भने गरिबहरूले नै पहाडको चाहिँ भिरालोमा घर बनाएका हुन्छन्, होइन? गरिबहरूले नै खोलाको किनारमा गएर चाहिँ तपाईँको घर बनाएर बसेका हुन्छन्।
राप्ती नदी र राजमार्ग क्षेत्रमा सम्भावित विपदहरूसँग सामना गर्न साझा पूर्व तयारी तथा प्रतिकार्य योजना बनाइने निर्णय पनि गरिएको छ। विपदको समयमा प्रभावित नागरिकलाई आश्रय, खाना र कपडाको व्यवस्थापनका लागि आवश्यक स्रोत र कोष प्रत्येक स्थानीय तहमा सुनिश्चित गरिने पनि उल्लेख छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन चारवटै स्थानीय तहका युवालाई स्वयंसेवकका रूपमा तयार गर्ने, कम्तीमा 7 दिनको तालिम प्रदान गर्ने र आवश्यक सुरक्षात्मक सामग्री उपलब्ध गराउने व्यवस्था मिलाइने भएको छ। यसले आपतकालीन अवस्थामा छिटो र प्रभावकारी प्रतिकार्य गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
विपद भन्ने चिज कस्तो हुने रहेछ, सानो बालकलाई पनि चिन्ने रहन्छ, बुढोलाई पनि चिन्ने रहन्छ, यङलाई पनि चिन्ने रहन्छ। यो एक एक्सिडेन्टमा आउने रहेछ र जाने रहेछ। यो चाहिँ नि एउटा अनौठो चिज हो।
बाढी र डुबानको समस्यालाई हामीले एकीकृत ढङ्गले चारवटा पालिका मिलेर कसरी चाहिँ समाधान गर्न सक्छौँ, विपद आइपऱ्यो भने त्यसको चाहिँ कसरी प्रतिकार गर्न सक्छौँ भन्ने विषयमा ठोस योजना आउन जरुरी।
जोखिम न्यूनीकरण, दमकल व्यवस्थापन, सर्पदंश उपचार सेवा, खोज तथा उद्धार, गोदाम व्यवस्थापन र विपद कोष सञ्चालन लगायतका क्षेत्रमा सहकार्य गर्ने सहमति पनि भएको छ। देउखुरी उपत्यकामा विपद व्यवस्थापनलाई थप व्यवस्थित, समन्वयात्मक र प्रभावकारी बनाउने विश्वास गरिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।